यता फर्काउँ।
प्रदेश उद्योग तथा वाणिज्य मन्त्री माननीय खगेन्द्र सिंह आङ्गामज्यूलाई कार्यक्रमका तथा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। एन्फा टेक्निकल डाइरेक्टर हरि खड्काज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
एन्फा कम्युनिटी कोचिङ कोर्स यो एउटा फुटबलको नयाँ खुड्किलो हो। हिजोसम्म यहाँ भएर खेल्नु भएको थियो, अबबाट।
तर म यति मात्र भन्न चाहन्छु, यो 4 दिनको दौरानमा तपाईहरुको मूल्याङ्कन, तपाईहरुको शारीरिक हावभाव, सोच्ने क्षमता र फुटबललाई बुझ्ने क्षमताको आधारमा तपाईहरुले भोलि यो सफलता हासिल गर्नुहुन्छ होला मलाई जस्तो लाग्छ।
हामीले यो कोर्स गरेर युटिलाइज गर्न सकेन भने हाम्रो यो कम्युनिटी कोर्सको केही अर्थ जहाँसम्म लाग्छ तपाईहरुले यो कोर्स गरेर आफ्नो ठाउँमा जिल्ला क्लबहरूमा अवश्य पनि सहयोग गर्नुहुनेछ।
Better coach, better player, better player, better team, better team, better performance, better performance, better result, better result, coach, president and all Nepalese are happy. यो तपाईहरुको जर्नी स्टार्ट भएदेखि यो मात्रै यस्तो जर्नी हो, कोचिङ पेसा मात्रै यस्तो पेसा हो, त्यो कहिले नेभर एन्ड। जति तपाईहरुले त्यसमा चाहिँ काम गर्दै जानुभयो त्यति तपाईहरुले चाहिँ ज्ञान आर्जन गर्दै जाने यो पेसा।
एउटा प्रबुद्ध जमाना कोच ट्रेनिङ गराउनु भयो भने, त्यहाँ केही स्किलहरू नयाँ कुराहरू सिकाउनु भयो भने र टेक्निकल कुराहरू सिकाएर जानुभयो, त्यहाँ छाप छाड्नुभयो भने त हाम्रो फुटबल जगतको विकास हुन्छ नि। हो, खासमा कोशी प्रदेश फुटबल सङ्घको यो एउटा तपाईँले दिएको सुवर्ण अवसर हो। यो तपाईँहरू जुन धरातलमा उभिन्छ, एउटा नयाँ धरातल सुरु गर्दै हुनुहुन्छ। यो सुरुवाती अवस्थामा अझै योभन्दा किशोर दाइ 4 दिन मात्रै होइन, 7 दिन 8 दिन राख्यो भने अलिकति अलिअलि होइन खारिएर जानुहुन्थ्यो कि जस्तो पनि मलाई लाग्छ।
होइन, कुनै चाहिँ देशलाई म गएर चाहिँ म त्यो फुटबलको कोच त्यहाँ म बन्छु भन्ने कुराहरू हुन सक्दछ। अब तपाईँहरू त्यस्तो ट्यालेन्ट तपाईँहरूले आफ्नो लगानी गरेर तपाईँ प्रो लाइसेन्स ए लाइसेन्स गर्नु चाहनुहुन्छ भने त्यो नियमित हाम्रो वार्षिक कार्यक्रम नै त्यो रातो किताब हुन्छ नि, पैसा लिनको लागि, सधैँ लिनको लागि। त्यस्तै तपाईँहरू लाइसेन्स म गर्छु भन्ने इच्छा शक्ति राख्नुहुन्छ भने त्यो किसिमको नियमित व्यवस्थापन एन्फाले गर्दैछ। हामीले फस्नु पर्दैन। हामीले एसियामा 8औं स्थानमा आउँदाखेरि पनि हामी विश्वकपमा उभिने रहेछौँ, त्यहाँ पुग्ने रहेछौँ, त्यहाँ प्रतिस्पर्धा गर्ने रहेछौँ। त्यतिखेर ब्राजिलसँग खेलौँला, त्यतिखेर अर्जेन्टिनासँग खेलौँला, होइन? तर अब त्यो सपना त्यो खेलाडीले पनि देख्नुपर्छ, त्यो सपना कोचिङ साथीले पनि देख्नुपर्दछ र त्यो सपना देखाउने काम हामी एन्फा हो। र यही।
नमस्कार। आज हामी कोशी प्रदेश फुटबल संघ द्वारा सञ्चालित एफसी कम्युनिटी कोचिङ कोर्स 2025 को यो उद्घाटन समारोहमा उपस्थित हुनुभएका सबैजनामा म मेरो तर्फबाट सम्मान व्यक्त गर्दछु र यो कार्यक्रम सञ्चालनको लागि म अघि बढ्दछु। सर्वप्रथम म यस कम्युनिटी कोर्स उद्घाटन समारोहका सभाध्यक्ष आसन ग्रहणको लागि अखिल नेपाल फुटबल सङ्घका मानद उपाध्यक्ष तथा कोशी प्रदेश फुटबल सङ्घका अध्यक्ष किशोर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसरी नै यस उद्घाटन समारोहको लागि आफ्नो अमूल्य समयका साथ यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका हामीसँगै फुटबलमा एकताबद्ध भई हिँड्नुभएका माननीय कोशी प्रदेश उद्योग तथा वाणिज्य मन्त्री माननीय खगेन्द्र सिंह आङ्गामज्यूलाई कार्यक्रमका तथा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म विशिष्ट अतिथिको लागि अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्य दिपेन्द्र धिमालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै म विशिष्ट अतिथिको आसन ग्रहणको लागि एफसी प्रतिनिधि दीपक राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसरी नै म विशिष्ट अतिथिको लागि आसन ग्रहणको लागि कोशी प्रदेश नेपाली काङ्ग्रेसका महामन्त्री श्री उमेश थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अतिथिको आसन ग्रहणमा एन्फा टेक्निकल डाइरेक्टर हरि खड्काज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणको लागि ANFA head coach of education Sanjit सिंहलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै म आसन ग्रहणमा स्वकीय सचिव मन्त्रीज्यूका स्वकीय सचिव श्री अशोक लिम्बूज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कोशी प्रदेश फुटबल सङ्घका उपाध्यक्ष तथा पदाधिकारीज्यूहरू, जिल्ला फुटबल सङ्घका पदाधिकारीज्यूहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै यहाँ उपस्थित हाम्रो निमन्त्रणामा आउनुभएका धरान फुटबल क्लबका अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रा निमन्त्रणा भएका पत्रकार हर्ष सुब्बा, जो सुनसरी पत्रकार महासङ्घका वरिष्ठ पत्रकार, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्वर्णिम राई राष्ट्रिय समाचार समिति सुनसरी प्रतिनिधिलाई पनि उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सुजन तामाङ तितुङ मिडिया प्राली, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध। यहाँहरू सबैमा म कोशी प्रदेश फुटबल सङ्घको तर्फबाट सम्मान व्यक्त गर्दै यस उद्घाटन कार्यक्रममा प्रदेश सङ्घको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन म प्रदेश फुटबल सङ्घका उपाध्यक्ष शिव नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिनु हुन, फुलको गुच्छासहित स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथै प्रमुख अतिथिज्यूलाई कोशी प्रदेश फुटबल सङ्घको तर्फबाट मायाको चिनो प्रदान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कोशी प्रदेश फुटबल सङ्घका महासचिव आदरणीय भगीरथ आले मामाज्यू, यस कार्यक्रमका अध्यक्ष अखिल नेपाल फुटबल सङ्घका वरिष्ठ महानर्त उपाध्यक्ष साथै कोशी प्रदेश फुटबल सङ्घका अध्यक्ष आदरणीय राई किशोर राईज्यू, साथै विशिष्ट अतिथि सुनसरी जिल्ला खेलकुद विकास समितिका अध्यक्ष आदरणीय दाई दीपक राईज्यू, त्यस्तै एन्फा अखिल नेपाल फुटबल सङ्घ एन्फाका हेड कोच ट्रेनर सञ्जीत सिंहज्यू, साथै ट्रेनर हरि खड्काज्यू, साथै अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय दाई दिपेन्द्र, केन्द्रीय सदस्य दिपेन्द्र धिमालज्यू, साथै सुनसरी जिल्ला फुटबल सङ्घका अध्यक्ष आदरणीय दाई नवीन राईज्यू, साथै विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका प्रतिनिधिज्यूहरू, साथै वरिष्ठ पत्रकार आदरणीय दाई हर्ष सुब्बाज्यू, साथै डी लाइसेन्स गर्न आउनुभएका सम्पूर्ण भाइ बहिनीहरू, एन्फा कम्युनिटी कोचिङ कोर्स यो एउटा फुटबलको नयाँ खुड्किलो हो। हिजोसम्म यहाँ भएर खेल्नु भएको थियो, अबबाट त्यहाँ यहाँको नयाँ भूमिका सुरु भएको छ। जसरी यहाँहरूले फुटबल खेलाएर आउनुभएको थियो, आउने दिनमा कोचको क्षेत्रबाट पनि यहाँहरूले फुटबललाई अझ अगाडि बढाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यहाँबाट केही सिकेर आफूले जानेका सिपलाई आफ्नो ठाउँमा पनि यो कोचको पाटोलाई राम्रोसँग निर्वाह गर्नुहुन्छ भन्ने ठुलो आशा लिएको छु। मैले फुटबल कोच पास भएपछि आफ्नो ठाउँमा कोचको भूमिका काम गर्नुपर्छ अनि मात्र यहाँले लिनुभएको सिपको सदुपयोग हुनेछ। अन्त्यमा यहाँहरूले राम्रोसँग सिकेर पास गर्नुहोस्। सबैजनालाई शुभकामना दिन चाहन्छु। साथै आजका कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू, कोचिङ कोर्सका कोच, एजुकेसन हेड सबैजनालाई विशेष धन्यवाद व्यक्त गर्न। जय नेपाली फुटबल।
कोशी प्रदेश फुटबल सङ्घको तर्फबाट मायाको चिन्ह प्रदान गरिदिनु हुन म कोशी प्रदेश फुटबल सङ्घका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। प्रदेश फुटबल सङ्घका महासचिव आदरणीय गुरु भगीरथ आलेज्यू, कोशी प्रदेश फुटबल सङ्घद्वारा आयोजित एन्फा कम्युनिटी कोचिङ कोर्सको आज उद्घाटन सत्रका सभा अध्यक्ष, अखिल नेपाल फुटबल सङ्घका वरिष्ठ मानार्थ उपाध्यक्ष एवं कोशी प्रदेश फुटबल सङ्घका अध्यक्ष श्री किशोर राईज्यू, आफ्नो व्यस्तता बावजुद पनि यहाँहरूको कार्यक्रमलाई आफ्नो कार्यक्रम ठानेर तपाईहरूलाई हौसला प्रदान गर्नका लागि आफ्नो बहुमूल्य समय खर्चिएर प्रमुख अतिथिको रूपमा पाल्नुभएका कोशी प्रदेश सरकारको माननीय सहकारी उद्योग तथा कृषि मन्त्री श्री खगेन्द्र सिंह इन्दामज्यू, आङमाङ, अखिल नेपाल फुटबल सङ्घका टेक्निकल डाइरेक्टर एवं नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान हरि खड्काज्यू, टेक्निकल डाइरेक्टरको रूपलाई सहयोग गर्नका लागि एन्फाका हाम्रा प्रतिनिधि सञ्जीव सिंहज्यू, प्रदेश फुटबल सङ्घका पदाधिकारी मित्रहरू, जिल्ला फुटबल सङ्घका पदाधिकारी मित्रहरू, वरिष्ठ पत्रकार आदरणीय हर्ष सुब्बाज्यू, अन्य पत्रकार मित्रहरू एवं आजको यो प्रशिक्षण कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण प्रशिक्षार्थी भाइ एवं बहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, अखिल नेपाल फुटबल सङ्घको तर्फबाट र सुनसरी जिल्ला खेलकुद विकास समितिको तर्फबाट यहाँहरूलाई अभिवादन गर्न चाहन्छु।
धेरै कुराहरू गर्ने समय छैन, समय अभाव छ हामीसँग। म यति मात्र भन्न चाहन्छु, तपाईँहरू हिजो कतिजना फुटबल खेल्दै हुनुहुन्थ्यो, एउटा रिटायर्ड एजमा जानुभयो, कतिजना अध्ययन गरेरै यो विषय बनाएर यसलाई प्रशिक्षार्थीको रूपमा तपाईँहरू यहाँ पाल्नुभएको छ। सबैलाई म एकमुष्ट शुभकामना दिन चाहन्छु। राम्रो गर्नुहोस्, सफल हुनुहोस् र तपाईँहरूले चाहेको कुराहरू प्रशिक्षणको माध्यमबाट त्यसलाई साकार बनाएर गन्तव्यमा पुग्दै गर्दा यो प्रदेशभित्र एउटा राम्रो प्रशिक्षकको टोली हामीले पायौँ भन्ने गर्व गर्ने स्थिति उत्पन्न गर्नुहोला भन्ने म यहाँलाई शुभकामना दिन चाहन्छु। र प्रशिक्षणको सम्बन्धमा धेरै कुरा भन्दा पनि फुटबल प्रशिक्षणको बारेमा सिकाउनु त तपाईँहरूलाई यहाँ भएको छ, तर म यति मात्र भन्न चाहन्छु, यो 4 दिनको दौरानमा तपाईँहरूको मूल्याङ्कन, तपाईँहरूको शारीरिक हावभाव, सोच्ने क्षमता र फुटबललाई बुझ्ने क्षमताको आधारमा तपाईँहरूले भोलि यो सफलता हासिल गर्नुहुन्छ होला मलाई जस्तो लाग्छ। र अवसरहरू धेरै छन्। कोशी प्रदेश सरकार, स्थानीय सरकारले अहिले नगरपालिका, गाउँपालिका र यो प्रदेश सरकार, प्रदेशभित्र रहेका सम्पूर्ण जिल्ला फुटबल सङ्घहरूसँग आबद्ध भएका जति पनि क्लबहरू छ त्यो सबैलाई प्रशिक्षित प्रशिक्षक चाहिएको छ। त्यसले गर्दाखेरि आउने दिनहरू तपाईँहरूको सुनौलो छ। मेहनत गर्नुहोस्, इमान्दारिता देखाउनुहोस् र फुटबललाई माया गर्नुहोस्। यति भन्दै यहाँहरूको सफलताको कामना गर्दै बिदा चाहन्छु। धन्यवाद।
कार्यक्रम सञ्चालक कोशी प्रदेश फुटबल सङ्घका महासचिव भगीरथ आर्य मामाज्यू, कोशी प्रदेशद्वारा सञ्चालित कम्युनिटी कोर्स कोचिङ कोर्स उद्घाटन सत्रका सभाध्यक्ष आदरणीय 1 नम्बर प्रदेश तथा कोशी प्रदेश फुटबल सङ्घका अध्यक्ष किशोर राईज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, ड्यासमा रहनुभएका विशेष अतिथि, अतिथिगण, पत्रकार महोदय र प्रशिक्षार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला त म एन्टाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। मलाई गर्व लाग्छ, 1 नम्बर प्रदेश यस्तो प्रदेश हो, सातवटा प्रदेशमा सबभन्दा एक्टिभिटिज काम गर्ने कुरामा नम्बर 1 कोशी प्रदेश रहेको जस्तो लाग्छ मलाई। मलाई खुसी लाग्छ। यसको श्रेय कोशी प्रदेशका अध्यक्ष तथा उहाँको परिवारलाई नै जाने गर्छ जस्तो लाग्छ मलाई। उहाँको परिवारलाई सबलाई म धन्यवाद दिन चाहन्छु। र अरू कुरो, हामी यहाँ कम्युनिटी कोर्स गर्न आइरहेका छौँ। जहाँसम्म लाग्छ मिसन सबैको कम्युनिटी कोर्स पास गर्ने नै हो जस्तो लाग्छ। र म अग्रिम सबैलाई सफलताको शुभकामना दिन चाहन्छु। हामीले कोर्स गर्ने, गरिसकेर पास भएर जाने त्यो मात्र होइन, हामीले यहाँबाट सिकेर गएका ज्ञानहरू आफ्नो जिल्ला, गाउँ, क्लबहरूमा हामीले यो कोर्स गरेर युटिलाइज गर्न सकेन भने हाम्रो यो कम्युनिटी कोर्सको केही अर्थ रहँदैन। जहाँसम्म लाग्छ तपाईँहरूले यो कोर्स गरेर आफ्नो ठाउँमा जिल्ला क्लबहरूमा अवश्य पनि सहयोग गर्नुहुनेछ, ट्रेनिङ गराउनुहुनेछ र दक्ष खेलाडी उत्पादन गर्नुहुनेछ। र दक्ष खेलाडी उत्पादन गर्नलाई हामीले दक्ष प्रशिक्षक मात्र नभएर दक्ष रेफ्री पनि चाहिने गर्छ, प्लस त्यसमा म्यानेजमेन्टको कुरो पनि आउँछ। यी चिजहरू हामीले जबसम्म पुरा गर्दैनौँ र अनुशासनमा रहेर हामीले कुनै पनि टार्गेटमा जानलाई हामीलाई सबभन्दा पहिला अनुशासन चाहिन्छ। जबसम्म हामीसँग अनुशासन रहँदैन तबसम्म हामी लक्ष्यमा पुग्न नसक्ने भएको हुनाले अनुशासनमा रहेर आफ्नो जुन लक्ष्यमा आउनुभएछ लक्ष्य पुरा गरेर जानुहुनेछ भन्ने मैले आशा लिएको छु। र अन्तमा हामीले दक्ष, नेपालकै दक्ष प्रशिक्षक हामीले पाएका छौँ। उहाँहरू थ्योरी मात्रै नभएर प्र्याक्टिकल पनि त्यत्तिकै महत्त्वपूर्ण, जबकि राष्ट्रिय टिमको क्याप्टेन भइसकेका र अर्को प्रशिक्षक हुनुहुन्छ जनकपुरमा खेला विभिन्न क्लबहरूबाट खेलिसकेका र दक्ष सक्षम प्रशिक्षक हुनुहुन्छ। उहाँबाट पक्कै पनि तपाईँले धेरै कुरा सिक्नुहुनेछ भनेर मैले आशा लिएको छु। र त्यति मात्रै नभएर कोचले जति पनि सिकाएका कुराहरू हामीले सिरियसली लिएन भने हामी लक्ष्य पुग्छौँ जस्तो लाग्दैन। र अरू कुरोमा के तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ, जबकि तपाईँहरूले नेपालीमा पढ्नु पाउनुहुन्छ, नेपालीमा पढ्न र लेख्न सजिलो हुन्छ। पहिला पहिला विदेशी आउँथे र हामीले नेपालीले पनि गर्व गर्नुपर्छ कि नेपाली प्रशिक्षक हामी पाएका छौँ, त्यसमा पनि हामी नेपालीले गर्व गर्नुपर्छ। किनभने हामीले पढ्दा पहिला मैले सी लाइसेन्स पास गरिसकेको, बीमा चाहिँ फेल गरेको, फेल हुनाको कारण त्यही हो, इङ्ग्लिस कमजोरी भएको कारणले मैले फेल गरेको हुँ। त्यो पनि फुटबलको मैले गरेको हुँ। जबकि गीता राणा र गणेश थापाको लापा परिराखेको बेला त्यतिखेर मैले सी पास गरेर बी गरेको, बीमा फेल गरेको। नेपालीमा मैले पढ्नु पाएको अवश्य म पनि बी पास गर्थेँ होला, तर इङ्ग्लिस कमजोरी भएको हुनाले मैले फेल गर्नु पुगेँ बी लाइसेन्स। तपाईँहरू अवश्य पनि पास गर्नु, सबैजना पास गर्नुहुन्छ भन्ने आशा लिएको छु, किनभने नेपाली पढ्नु पाएको छ र खेलेर पनि आउनुभएको छ र उहाँहरू दक्ष प्रशिक्षक पनि हुनुहुन्छ। खेलेर मात्रै नभएर पढेर आएका दुवैजना धेरै एक्सपिरियन्स कोचहरू के अरे प्रशिक्षकहरू हुनुहुन्छ। जहाँसम्म लाग्छ तपाईँले राम्ररी बुझ्नुहुन्छ पढाएको पनि, थ्योरी पनि राम्रो गर्नुहुन्छ जस्तो लाग्छ धेरैजनाले। त्यसै कारणले पनि म खुसी लागेको छ। तपाईँहरूको एउटा मिसन छ, जुन मिसन तपाईँहरूले आउनुभएको छ सिरियसली अनुशासन रहेर त्यो मिसन पुरा गर्नुहुनेछ भन्ने सफलताको शुभकामना दिँदै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद। जय फुटबल।
धन्यवाद आदरणीय कोशी प्रदेशका महासचिव, झापा जिल्ला फुटबल सङ्घका अध्यक्ष एवं मलाई चाहिँ फुटबलको यात्रामा लाग्दाखेरिको चाहिँ पहिलो कोच गराउने मेरो आदरणीय गुरु भगीरथ आले मामाज्यू, कोशी प्रदेश फुटबल सङ्घद्वारा सञ्चालित हामीले बिहान पनि भनेको थियौँ, better coach better player, better player better team, better team better performance, better performance better result, better result coach, president and all Nepalese are happy. त्यो नाराको उद्देश्य साथ हामीले चाहिँ यो कोशी प्रदेश फुटबल सङ्घले यो चौथो जोडी हो, फेरि यो पहिलो जोडी होइन, यो सञ्चालित गरिराख्नु भएको यो उद्घाटन समारोहका सभाध्यक्ष गरिरहनुभएका, म जहिले पनि भनिरहेको छु उहाँसँग यति इनर्जी छ कि त्यो कल्पना गर्नै सकिँदैन। आदरणीय अखिल नेपाल फुटबल सङ्घका वरिष्ठ मानव उपाध्यक्ष एवं कोशी प्रदेश फुटबल सङ्घका अध्यक्ष किशोर राईज्यू, माननीय सामाजिक आजका प्रमुख अतिथि कृषि उद्योग तथा वाणिज्य मन्त्री माननीय खगेन्द्र सिंह हाङजाज्यू, उहाँको जर्नी पनि मैले सुन्दाखेरि उहाँ निरन्तर फुटबलमा चाहिँ आफूले विकास गरौँ, आफू लागिरहौँ भन्ने एकदम इनर्जेटिक मान्छेको रूपमा मैले लिएको छु। त्यसै गरी एफसीका प्रतिनिधि दिपक दाजु, केन्द्रीय सदस्य, म ड्राइभर मामा भन्छु, मामा भन्दा नै सुहाउँछ उहाँलाई, ड्यासमा आश्रित विशिष्ट व्यक्तिहरू, व्यक्तित्वज्यूहरू र विभिन्न नेपाली भेगहरूमा, त्यो चाहे जिल्ला होस् प्रदेश होस्, तपाईँहरू जस्तो थुप्रै कोचहरूलाई चाहिँ प्रशिक्षित गराउनुहुने नेपाली फुटबलमा चाहिँ एकदमै नलेजेबल पर्सनालिटीको रूपमा म लिन चाहन्छु मेरो अनन्य मित्र कोच एजुकेसन हेड सञ्जित सिंहज्यू। मैले यहाँ वरिष्ठ पत्रकार दाजुलाई देखेको छु, उहाँलाई पनि मैले नमन गरेँ।
अरू यहाँ थुप्रै विशिष्ट व्यक्तिज्यू हुनुहुन्छ, उहाँ सबैलाई चाहिँ अखिल नेपाल फुटबल सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नमन गर्न चाहन्छु। यो तपाईँहरूको नयाँ जर्नी स्टार्ट भएको छ, त्यो जर्नीको लागि म तपाईँहरू सबै प्रशिक्षार्थीहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। भनिन्छ learning process is never end. हामी पनि तपाईँहरूबाट केही सिक्न आएका छौँ। तपाईँहरू 47औँ ब्याच भनिसकेँ मैले, यो त्यो 47औँ ब्याचसम्म आउँदाखेरि सबैभन्दा ठुलो ब्याच पनि अघि सञ्जीत सरले पनि भनिसक्नु भएको छ, तपाईँहरू हो। त्यसले गर्दा सिक्ने कुरा, काम गर्ने कुरामा कहिले पनि लगाउनु हुँदैन भन्ने हाम्रो मान्यता छ। यो तपाईँहरूको जर्नी स्टार्ट भएदेखि यो मात्रै यस्तो जर्नी हो, कोचिङ पेसा मात्रै यस्तो पेसा हो, त्यो कहिले नेभर इन्ड। जति तपाईँहरूले त्यसमा चाहिँ काम गर्दै जानुभयो त्यति तपाईँहरूले चाहिँ ज्ञान आर्जन गर्दै जाने यो पेसा। एउटा खेलाडीको चाहिँ एउटा सर्टेन एज हुन्छ, त्यो पछाडि उनीहरूको डाउनफल सुरु हुन्छ, तर कोचेसहरूको डाउनफल कहिले सुरु हुँदैन। जति तपाईँहरूले चाहिँ आफूलाई काम गर्दै लानुभयो त्यो निखारिँदै जाने यो पेसा भएको कारणले गर्दाखेरि यसमा यो 4 दिने बसाइमा जुन तपाईँहरूले अनुशासन देखाउनुहुन्छ त्यसको पनि मूल्याङ्कन हुनेछ, होइन? र यो जर्नीलाई चाहिँ तपाईँले चाहिँ निरन्तरता दिनुहुन्छ भन्ने अखिल नेपाल फुटबल सङ्घको र मेरो पर्सनल एउटा चाहिँ विश्वास छ। अरू धेरै कुरा भन्न चाहन्न म। फेरि पनि कोशी प्रदेश फुटबल सङ्घका सम्पूर्ण इनर्जेटिक पदाधिकारी साथी आदरणीय व्यक्तित्वहरूज्यूलाई चाहिँ आगामी दिनमा पनि यस्तो प्रशिक्षक प्रशिक्षण कार्यक्रम चाहिँ सञ्चालन गराइराख्नुहुन्छ भन्ने विश्वास लिँदै आजका प्रमुख अतिथि फेरि पनि आफ्नो समय व्यस्तताका कारणले चाहिँ आफ्नो अमूल्य समय दिनुहुने कृषि उद्योग तथा सहकारी मन्त्रीज्यूलाई चाहिँ अखिल नेपाल फुटबल सङ्घको तर्फबाट र मेरो पर्सनल तर्फबाट र हाम्रो कोच एजुकेसन डिपार्टमेन्टको तर्फबाट पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल, जय नेपाल।
धन्यवाद एन्फा टेक्निकल डाइरेक्टर ज्यू। आजका हाम्रा प्रमुख अतिथि कृषि उद्योग तथा सहकारी मन्त्री माननीय श्री खगेन्द्र सिंह हाङगामज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका कार्यक्रम सञ्चालक तथा हाम्रो मामाजीलाई कोशी प्रदेश फुटबल सङ्घ डी कम्युनिटी कोचिङको उद्घाटन सत्रमा अध्यक्षता गरिरहने अखिल नेपाल फुटबल सङ्घ मानार्थ उपाध्यक्ष तथा कोशी प्रदेशको फुटबल सङ्घका अध्यक्ष, पूर्व राष्ट्रिय खेलाडी तथा युवा नेतृत्व कोशीका र सुनसरीका युवा नेतृत्व आदरणीय किशोर राईज्यू, फुटबल सङ्घका केन्द्रीय सदस्यज्यू, एफसीका प्रतिनिधिज्यू, पूर्व कप्तान तथा वरिष्ठ कोच ट्रेनर हरि खड्काजी, सन्दीपजी, आदरणीय दाई हर्ष सुब्बाज्यू र सुनसरी जिल्ला फुटबल सङ्घका अध्यक्षजी र कोशी प्रदेशका सम्पूर्ण पदाधिकारी लगायत आयोजक सदस्यका साथीहरू र राष्ट्रका पत्रकार प्रतिनिधिज्यू, वरिष्ठ पत्रकारजी र पत्रकार मित्र र 14 जिल्लाबाट यो डी कम्युनिटी कोचिङ क्लासको लागि उपस्थित सम्पूर्ण पूर्व जिल्ला खेलाडी, प्रदेश खेलाडी साथीहरू, या त अब फुटबलबाट रिटायर हुने सम्पूर्ण एउटा नयाँ टर्निङ पोइन्टमा जानुहुने सम्पूर्ण साथीहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार, अभिवादन र जय नेपाली फुटबल। र विशेष गरेर यहाँहरू सम्पूर्णलाई आजको यो कोशी प्रदेश फुटबल संघ द्वारा आयोजना गरिएको कम्युनिटी कोचिङ सायद मलाई लाग्छ यो फर्स्ट फुटबलको पहिलो तपाईँहरूको लाइसेन्स पनि हुनसक्छ। त्यसैले यहाँहरू सम्पूर्णलाई, यहाँ उपस्थित महानुभावहरू, 14 जिल्लाबाट उपस्थित सम्पूर्ण खेलाडी र अब हुने कोच साथीहरूलाई पनि म शुभकामना दिन चाहन्छु। र विशेष गरी हाम्रो देश नेपाल बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक र बहुजातिको देश हो। त्यसैले हाम्रो देशको यो विविधता नै हाम्रो देशको एकता हो भन्ने जस्तो लाग्छ। र आज उभौली पर्वको पनि परेको दिन र संजोगले आज बुद्ध जयन्ती पनि परेको दिन, त्यसैले आदरणीय एन्फाका मानार्थ उपाध्यक्षज्यू लगायत विशिष्ट अतिथिज्यूहरू, कोचज्यूहरू, सम्पूर्ण 14 जिल्लाबाट उपस्थित सम्पूर्ण कोच ट्रेनिङमा भाग लिने महानुभावलाई उधौली पर्वको शुभकामना र बुद्ध जयन्तीको लागि यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष त आज म यहाँ आउँदै गर्दा कुनै बेला म पनि यहाँ विद्यार्थी र अन्डर 13 14हरूसँग बेला बेला यहाँ पनि आउने गर्थेँ। त्यसैले यो एन्फा एकाडेमीको यो हाउस छ, यो एकाडेमिक भवन छ, यो हाम्रो जुन कार्यालय छ, यो कार्यालय मेरो लागि नौलो होइन। आज म आफ्नै घरमा आएँ जस्तो लाग्छ, तर घरमा आउँदै गर्दाखेरि म चिफ गेस्ट भएर आएँ। यसमा फुटबलको आदरणीय हस्तीजीहरूले पनि मलाई अघि प्रशंसा गर्नुभयो र किशोर दाई र भगीरथ मामा, दिलीप दाई, नवीन दाई जति हुनुहुन्छ यहाँ सम्पूर्णले पनि मलाई राम्रै मान्नुहुन्छ। र म यहाँ किन आएँ र कसरी आएँ भन्ने कुरा एक किसिमले म पनि सोलो जाने प्रोग्राम थियो, किशोर दाईलाई म भ्याउँदिनँ भनेको थिएँ, र पनि म पनि तपाईँलाई केही न केही साथीहरूलाई र फुटबलमा लामो समयसम्म आफ्नो भूगोल क्षेत्र अन्तर्गत आफ्नो जिल्लामा आफ्नो तवरले भ्याएसम्म सहयोग गर्ने साथीभाइहरूको लागि म केही ऊर्जा दिन सकिन्छ कि भन्ने हैसियतले पनि म आएको हुँ। भन्दै गर्दा तपाईँहरूको अहिले ट्रेनिङ गर्दै हुनुहुन्छ, तपाईँभन्दा कलिलो उमेरमा म राजनीतिक नियुक्तिबाट ताप्लेजुङ जिल्लाको खेलकुद जिल्ला विकास समितिको उपाध्यक्ष पनि भएँ। म सानै उमेरमा भएको हो र फुटबलमा म पहिला पनि राष्ट्र लेभल, प्रदेश लेभल नपुगे पनि जिल्लामा गतिविधि गरि नै राख्ने मान्छे हो र अहिले पनि गरिरहेको अवस्था हो। र मेरो क्लब चाहिँ ताप्लेजुङ जिल्लामा लगभग दुईचोटिभन्दा धेरै रेडबुल लिग पनि जितेको, भर्खरै गत वर्ष पनि मेरै प्रगतिशील युवा क्लबले जितेको, त्यसको संस्थापक अध्यक्ष र योभन्दाको अध्यक्ष पनि मै हो। त्यसैले गर्दा तपाईँहरूलाई केही ऊर्जा थप्नको लागि, केही भन्नको लागि पनि म यहाँ आएको। त्यो भन्दै गर्दाखेरि अघि दिपेन्द्र दाइले भनेको छ हामी भेटिरहने मान्छे भन्नुभयो। म योचोटि अहिलेसम्म किशोर राईजी मानार्थ उपाध्यक्षभन्दा पनि म अहिलेसम्मको भोट राइट्स नै हो ताप्लेजुङ जिल्लाको। त्यसैले गर्दा ताप्लेजुङ जिल्लाको फुटबल सङ्घलाई सही ठाउँमा र सही नेतृत्व दिनको लागि मैले धेरै कोसिसहरू गरेँ र अहिलेसम्म म अब सायद फुटबललाई नीतिगत सुधारमा विकास गर्न सकिन्छ र व्यावसायिक सुधारका लागि नीतिहरू र नियमावलीहरू फुटबलमा ल्याउन सक्छु, खेलकुद जगतमा ल्याउन सक्छु। किनभने म अब त्यो फिल्डमा छैन, त्यो फिल्डबाट पनि माथि आएर एउटा नीति सुधार्ने कुराहरूमा त्यहाँको फुटबलको व्यावसायिकतालाई संस्थागत गर्ने, सुधार गर्ने ठाउँमा पुगेको छु। त्यसैले यहाँ साथीहरू आउँदै गर्दा म भर्खरै यहीचोटिको नै ताप्लेजुङ जिल्लाको फुटबल सङ्घको प्रतिनिधि, भोट राइट्स सहितको प्रतिनिधि हो। त्यो गोदावरीको क्याम्पेनिङमा म जहिले हुन्थेँ, यतापट्टिको क्याम्पेनिङमा म जहिले हुन्थेँ। त्यो फुटबलको लागि म धेरै लामो सङ्घर्ष गरेँ। सुरु सुरुमा पङ्कज विक्रम नेमाङ, कर्म छिरिङ शेर्पाज्यू र किशोर दाईहरू बाँधेर आउनुहुन्थ्यो। म त्यसमा लागि हरेक उहाँले भनेको कुराहरू कुनै बेला हाम्रो ताप्लेजुङ जिल्ला पनि गेदा डाँडापट्टि हो, तर मैले डाइभर्ट गर्दै गर्दै लोकतान्त्रिक बनाउँदै बनाउँदै सबै साथीहरूलाई अध्यक्ष पनि पालै पिलो अहिलेसम्म मैले नै बनाएर ल्याएको र त्यो कारणले म योचोटि प्रतिनिधि पनि भोट राइट्सको प्रतिनिधि पनि बनेँ। तर यो अघि हरिखड्का गुरुले भने जस्तै यो एउटा तपाईँहरूको महत्त्वपूर्ण एउटा जीवनको टर्निङ पोइन्ट हो, यो तपाईँहरूको महत्त्वपूर्ण जीवनको टर्निङ पोइन्ट हो भन्दै गर्दाखेरि युटर्न हुँदै गर्दाखेरि हिजो जस्तो तपाईँको जीवनले चल्दैन। हिजो त तपाईँ आफै भित्र 11 जनामा फुटबल खेल्नुहुन्थ्यो, कहिले फल खेल्नुहुन्थ्यो, कहिले गोल हाल्नुहुन्थ्यो, कहिले साथीहरूसँग टिम गराउनुहुन्थ्यो होला। अब त्यसलाई छोडेर फेरि अर्को डाँडादेखि टर्निङ पोइन्ट लिनुभएको हो। यो टर्निङ पोइन्ट केही सम्मानित ठाउँ हो र तपाईँलाई थाहा छ हामी नेपालमा होइन संसारमा जानेर कहिले सकिँदैन र पढेर कहिले सिद्धिँदैन। एउटा पढेर सकियो, एउटा अर्को नयाँ कुरा आउँछ। हिजो हाम्रो पालामा चकले लेखिन्थ्यो, अहिले कम्प्युटरको युग आयो, र झनै एआईको युग आयो भन्नुहोस्। अब फुटबल खेल्दा हाम्रो पालामा मोजाको थियो, खुरी जुत्ताले खेलिन्थ्यो, अहिले ग्रिपवाला आयो, फर्मवाला जुत्ताहरू आउनु थाल्यो, त्यस पछाडि फुटबलहरू पनि म्याच बलहरू आउनु थाल्यो र भूगोलको आधारमा खेल्नुपर्ने गोलहरू आउनु थाल्यो। भनेपछि परिवर्तन हुँदै गर्दाखेरि अघि धिमाल गुरुले भने जस्तै उहाँले पनि बिएसएन लाइसेन्स के कारणले तल बस्यो भनेर तपाईँले आत्मसात गरेर हात राखेर तपाईँले आज हुनेदेखि 4 दिनसम्म चल्ने यो कार्यक्रम तपाईँले मजाले मनले जोडेर, तर तपाईँले चुनौती छ नि, किन चुनौती थाहा छ? हाम्रो बाउको पालामा, हाम्रो बाजेको पालामा र कुनै बेला सेन्टर पासले एसएलसीलाई टिचर भएर सिकाउनु पर्थ्यो, किनभने जुन किताब पढेर आफू आफै त्यहीँ सिकाउनुले जानु पर्थ्यो भने निकै राम्रो तयारी गर्नु पर्थ्यो। भनेपछि तपाईँ हिजो त्यही फुटबल खेलाडी होइन, अब त्यही ग्राउन्डबाट आउने भरि फुटबल अर्को खेलाडीले तपाईँले पढाउने होइन, सिकाउने होइन। भनेपछि आधुनिक युगमा फेरि तपाईँहरूलाई क्वेसन जाँदै गर्दाखेरि हिजोको जमाना जस्तो म भरे किताब हेरेर आउँछु, पर्सि हेरेर आउँछु भन्दा त ठिक छ, चेलाले त तपाईँलाई माफ दिनुहुन्छ, गुरुले हेरेर आउनुहुन्छ अरे भन्नुहुन्छ, तर न्युज के जान्छ? हो, यो न्युजको पनि विकास भएको छ। यो विकास हुँदा हुँदा के भन्छन् भने आज गुरुले सोधेको कुरा भोलि हेरेर आउँछ अरे भनेर फेसबुकमा फेरि स्ट्याटस पनि लेख्नु पाइन्छ अहिले। हो, यस्तो जमानाको विकास भएको छ, पत्रकारिता क्षेत्रको पनि विकास भएको छ र स्वतन्त्रताको पनि विकास भएको छ। त्यो धेरै विकास भयो कि भएन, तर पनि तपाईँलाई यो चुनौती छ। तर हिजोको पालामा 10 क्लासको सेन्टर फेलले आफू नजन्मिँदै गरेको स्कुलमा पढाउँदै गर्दा पछि एसएलसीले पढायो नि, तर अब तपाईँलाई त्यो चुनौती छैन। तपाईँ युगान्तकारी र परिवर्तनशील चाहिँ समय बलियो छ, त्यो समय बलियोलाई तपाईँले ग्रिप गरेर राख्नलाई केही न केही मेहनत गर्नु पर्यो, केही न केही परिश्रम गर्नुभयो। तर अहिलेको जमानामा तपाईँले भरे विद्यार्थीले सोध्दै गरेको फेरि म भोलि हेरेर आउँछु, पर्सि सोधौँला, काठमाडौँको हाम्रो सञ्जीव सिंह र हरि खड्का सरलाई पो सोधेर आउनु पर्ला मात्रै भनिसक्दाखेरि उहाँले उसको छोरीलाई, छोरालाई के अरे उहाँको आमालाई सुनाउला भनेर बुवालाई सुनाउला, बुवाले फेरि मेरा छोरा स्कुलमा के अरे ट्रेनिङमा गएको तर आउँदै गर्दा त यस्तो उत्तर आयो, यो खास के हो, कमेन्ट पाउन भन्नुहुन्छ। अब मुनि कमेन्ट कस्तो आउँछ अहिलेको जमाना थाहा छ, नेतालाई त्यस्तै, प्रतिनिधिलाई त्यस्तै, जनप्रतिनिधिलाई त्यस्तै, र सुध्रिने सचिने फुटबल जगत भएन, नेतृत्वमा पनि छ, सोसाइटीमा पनि छ, हामी सबैको सोचेर सुध्रिने मौका पनि छ। र त्यसैले तपाईँले यो एउटा तपाईँको यु टर्न, जीवनको यो एउटा यु टर्न भन्दै जाँदाखेरि हामी पनि राजनीतिमा हिँड्ने बेला युथ एसोसिएसन थियौँ, तर बिस्तारै कहाँ जाने भन्दा मातृमा जाने हो। त्यस्तै तपाईँले पनि युटर्न गर्दै गर्दा अब एक स्टेप चाहिँ ग्रेडिङ भएर कोचतिर जाँदै हुनुहुन्छ। तपाईँले उत्पादनको गरेको फुटबल जगतमा विकास गरेको तपाईँको योगदानले यो मुलुकको फुटबल जगतको विकास हुनसक्छ जस्तो लाग्छ। किनभने खोज्ने कुना कन्दारामा हौ, हिमालमा, तराईमा, पहाडमा, हरेक क्षेत्रमा हो, मधेसमा हो, जताततै हो, समुदायमा पनि हो यो फुटबल। यसमा कुनै जाति हुँदैन, कुनै के अरे धर्म संस्कार संस्कृति हुँदैन, विशुद्ध हुन्छ, कुनै राजनीति पनि हुँदैन फुटबलमा। त्यसैले खोज्दै लाँदा कहाँ कहाँ भेटिन्छ भने राष्ट्रिय खेलाडीहरू कुना कन्दरामा पनि भेटिन सकिन्छ, मधेसको कुनै दुर्गम क्षेत्रमा पनि भेट्न सकिन्छ त। तर त्यसैले तपाईँले यहाँ सिकेर गएर त्यो ठाउँमा एउटा प्रभुत्व जमाएर कोच ट्रेनिङ गराउनु भयो भने, त्यहाँ केही स्किलहरू नयाँ कुराहरू सिकाउनु भयो भने र टेक्निकल कुराहरू सिकाएर जानुभयो, त्यहाँ छाप छाड्नुभयो भने त हाम्रो फुटबल जगतको विकास हुन्छ नि। हो, खासमा कोशी प्रदेश फुटबल सङ्घको यो एउटा तपाईँले दिएको सुनौलो अवसर हो। यो जहिले यस्तो हुँदैन, योभन्दा अगाडि पनि अध्यक्ष थियो, तर मैले हाम्रोतिर खास कोच ट्रेनिङ पाएकोहरू त्यत्रो धेरै ताप्लेजुङमा पनि छैन, यो प्रदेशमा पनि छैनन्। तर यसलाई व्यावसायिकता गर्नलाई नीतिगत सुधारहरू छ भने हामी सहयोग गरेर फुटबललाई सहयोग गरेर लान सक्छौँ र प्रत्येक स्थानीय तहमा राख्ने व्यवस्थाको लागि पनि हामीले पहल कदमी गरेर यसलाई नीति नै बनाएर जाँदा केही फरक पर्दैन। किनभने सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तिनवटा सरकार मिलेर फुटबल जगतलाई विकास गर्नुपर्छ र स्थानीय सरकार हामी मिलेर गर्नुपर्छ भन्ने हिसाबले हामीले श्वेत अधिकार हामीसँग पनि छ, संशोधन गरेर लाने अधिकार हामीसँग पनि छ हो। तर फुटबलमा अलिकति कम सरकारले लगानी गरिरहेको छ, किनभने अखिल नेपाल फुटबल सङ्घ छुट्टै एउटा दर्बिलो संस्थाको रूपमा यो देशमा उभिएको छ। किनभने अरू खेलकुद विकास समितिहरूसँगै गाभेर चाहिँ बसेर आएको छैन, तर समन्वयकारी भूमिका, उहाँहरूसँग सद्भाव कायम गर्ने, सल्लाह गर्ने चाहिँ उत्तिकै भूमिका निर्वाह गरेको छ। र त्यसैले गर्दा आज तपाईँहरू जसरी एउटा टर्निङ पोइन्टको सुन्दर भविष्य देख्नु भएको छ, त्यसको लागि तपाईँले खास तपाईँहरू फर्काउँदै गर्दा कोशीको फुटबल सङ्घलाई पनि धन्यवाद दिनुपर्छ। किशोरजी, सम्पूर्ण सभापति के अरे सम्पूर्ण पदाधिकारीज्यूहरू र कोचजीहरू पनि हुनुहुन्छ।
हुन त उहाँले भने जस्तै आइयो गइयो भन्यो भने केही पनि तर गर्दा हुने रहेछ भने चाहिँ मलाई सम्झिनुहोस् तपाईँहरू। म पनि एउटा फुटबल र थोत्रे जुत्ता बोकेरै हिँडेको मान्छे, म एउटा युवा हो र म जस्ता राजनीति गर्ने मान्छे यो कोशी प्रदेशमा म मात्रै छु र हरेक ठाउँमा हरेक पालिकामा 753 तर 753मा हुँदै गर्दाखेरि एउटा हिजो सिठिर बोक्दै हिँडेको, उहाँ जस्तै त्यो गुरुहरू जस्तै फुटबल बोक्दै हिँडेको, एन्फाको फ्ल्याग बोक्दै हिँडेको मान्छे आज यो ठाउँमा पुग्यो भने एउटा लगनशील परिश्रम र एउटा त्यागको साथ पुग्यो। तर यो त तपाईँहरूको टर्निङ पोइन्ट, जस्तै म एउटा टर्निङ पोइन्ट लिएँ, म राजनीतिबाट अगाडि बढेँ, फुटबललाई बिसाउँदै गएँ, नीतिगत कुराहरूमा सहयोग गरेर लान्छु भने, तर तपाईँको टर्निङ पोइन्ट अन्यथा छैन। यसमा तपाईँले राम्ररी सिकेर जानुहोस्, किनभने हरि खड्काज्यूसँग फुलको माला छ, सञ्जीवजीसँग फुलको माला छ, तर तपाईँले एउटा उखान सुन्नुभएको छ, सुन्नेले सुनको माला, भन्नेले फुलको माला। भनेपछि तपाईँहरूसँग भविष्य फराकिलो छ, सुनको माला तपाईँहरूसँग नलाए पनि, तर उहाँहरूसँग फुलको माला छ, उहाँले भन्नुहुन्छ। तर भनेको एउटा शब्दले तपाईँले हजारौँ तरिकाले सुन्न जान्नुभयो, बुझ्न जान्नुभयो भने तपाईँसँग सुनको माला हुन्छ। किनभने त्यसको स्वर्णिम अवसर तपाईँहरूको, त्यसको स्वर्णिम फेरि चुनौतीको साथ अगाडि बढ्नु चाहियो तपाईँहरूको भविष्य, तपाईँहरूको यहाँ हरि खड्काजीको भविष्य होइन, यहाँ किशोरजीको भविष्य चाहिँ होइन, किनभने उहाँ माथिल्लो लेभलमा पुग्नु भएको छ, रिटायरमेन्ट भोलि लाइफ होला, तर तपाईँहरू जुन धरातलमा उभिन्छ एउटा नयाँ धरातल सुरु गर्दै हुनुहुन्छ। यो सुरुवाती अवस्थामा अझै योभन्दा किशोर दाइ 4 दिन मात्रै होइन, 7 दिन 8 दिन राख्यो भने अलिकति अलिअलि होइन खारिएर जानुहुन्थ्यो कि जस्तो पनि मलाई लाग्छ। तर 4 दिन छिटो भयो, तर 4 दिन छिटो भयो भने तपाईँले हप्ता दिन सम्झेर पढ्नुहोस्, गर्नुहोस् र अरूतिर भन्दा पनि यो बेला तपाईँले एउटा सुनौलो अवसर जानेर जानुहोस्। भर्सक तपाईँले दिउँसोभर गरेको बेलुका एकचोटि साथीहरूसँग प्र्याक्टिकल उभिएर कोसिस पनि गर्नुहोस्। नेतृत्वमा जाँदै गर्दाखेरि आफैमा कन्फिडेन्स पनि हुन्छ र कोच आफै अगमकेर जिब्रो चाहिँ अगमकेर उता चेलाहरूले कस्तो सुन्छ, स्पष्ट विचार जाने गरी, भन्नु खोजेको कुरा बुझ्ने गरी, किनभने तपाईँ के हो अब त टिचर हो नि, तर किताब भन्दा नि फुटबल प्र्याक्टिकली थ्योरिकली सिकाउने तपाईँ टिचर हो। र टिचर हुँदै के भन्नुहुन्छ, आफूले बोलेको कुरा स्टुडेन्टले बुझेको हुनुपर्छ, आफूले भन्न खोजेको स्टुडेन्टले प्रष्ट बुझेको हुनुपर्छ र आफूले भन्न खोजेको कुराहरू प्रष्ट नबुझ्यो भने थ्योरीमा बुझाउनु पर्यो, हानेर देखाएर बुझाउनु पर्ने। त्यसैले त पोख्त हुँदा थ्योरीले र प्र्याक्टिकल दुवैमा पोख्त भएर जानुपर्नेछ। र यहाँहरू सम्पूर्णले पक्कै पनि यो अवसरलाई तपाईँले सुनौलो र स्वर्णिम अवसर भनेर जानुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई शुभकामना, 14 जिल्लाबाट उपस्थित हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो कोशी प्रदेशको फुटबल सङ्घ आदरणीय व्यक्तित्वहरू, केन्द्रीय सदस्यहरू र कोच दय र सम्पूर्ण पत्रकार साथीहरू र विशेष गरेर किशोर दाई लगायत सम्पूर्ण यहाँहरूको पदाधिकारी, कोषाध्यक्ष लगायतको सम्पूर्ण कार्यस्थलले हार्दिकताका साथ धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। किनभने म चाहिँ बाहिर जाने भन्दा पनि किशोर दाईले फुटबलसँग तिमीसँग जोडिएको छ, केही कुराहरू भनिदिनु पर्यो भन्ने हिसाबले आएँ। तर तपाईँहरूको जोस जसरी म राजनीतिमा गर्दैछु त्यसरी नै तपाईँहरूको फुटबलमा जोस र जाँगर र ऊर्जाहरू छाओस् र आगामी थप उन्नति प्रगतिको पनि सम्पूर्ण कोचेस हुनेवाला नयाँ साथीहरूलाई पनि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो मन्तव्यले यहीँ शेष गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली फुटबल।
धन्यवाद प्रमुख।
10 मिनट है। धन्यवाद। कार्यक्रम सञ्चालन गरिरहनुभएका कोशी एन्फाका महासचिव भगीरथ आले मामाज्यू, कोशी प्रदेश फुटबल सङ्घको आयोजनामा कोशी प्रदेश फुटबल सङ्घले तेस्रो हामी आइसकेपछि यो कोचिङ कोर्स, यो कार्यक्रम हामीले गरिरहेका छौँ र यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सरकारका कृषि उद्योग तथा सहकारी मन्त्री आदरणीय खगेन्द्र सिंह आङमाङज्यू, कार्यक्रममा विशिष्ट आतिथ्य गरिरहनुहुने अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्य दिपेन्द्र हिमालज्यू, अखिल नेपाल फुटबल सङ्घ एएफसीका प्रतिनिधि आदरणीय दाई दीपक राईज्यू, वरिष्ठ पत्रकार आदरणीय हर्ष सुब्बाज्यू, अखिल नेपाल फुटबल सङ्घ टेक्निकल डाइरेक्टर पूर्व राष्ट्रिय खेलाडी प्रिय भाइ हरि खड्काज्यू, त्यस्तै हेड कोच सबैको प्रिय सञ्जीव सिंहज्यू, कोशी एन्फाका आदरणीय उपाध्यक्ष द्वय, कोशी प्रदेश फुटबल सङ्घका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, एन्फा सुनसरीका आदरणीय अध्यक्षज्यू, डाइसमा आसीन सम्पूर्ण अतिथिगण र आजको सबैभन्दा आकर्षणका व्यक्तित्व सम्पूर्ण यो कोचिङ कोर्सका सहभागी प्रशिक्षार्थी तपाईँहरू र सबै यो हलमा उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा म राई किशोरको तर्फबाट, अखिल नेपाल फुटबल सङ्घको तर्फबाट यहाँहरूलाई दिवाकालीन जय नेपाली फुटबलको न्यानो सम्बोधन गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाली फुटबल। सर्वप्रथम आजको यो पवित्र दिन र उत्सवको दिन राईहरूको सिङ्गो किराँतीहरूको महान पर्वको रूपमा साकेला उभौलीको साथै बुद्ध जयन्ती जो विश्व प्रख्यात महामानवको पनि यो पावन अवसरमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सँगसँगै यो 4 दिने यो कोचिङ कोर्सको तपाईहरूको यो समय र तपाईहरूको उद्देश्य सफल रूपमा सम्पन्न होस्, सफल होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले सबै प्रमुख अतिथिज्यूहरूको मन्तव्यलाई ऐजनलाई समर्थन गर्दै आफ्ना संक्षिप्तमा केही कुरा राख्ने अनुमति चाहन्छु। हामी नेपाली फुटबलको मात्र अब हामीले चर्चा परिचर्चा गरेर र हाम्रो नेपाली फुटबलको अवस्थाको बारेमा मात्र हामीले अध्ययन, अध्यापन र तयारी गरेर मात्र पुग्दैन, किनकि फुटबल भनेको विश्वको सबैभन्दा लोकप्रिय, सबैभन्दा ठुलो बजार रहेको यो त्यस्तो खेल विधा हो र यसको समग्र विकास तपाईँ हाम्रो ड्रिम, तपाईँ हाम्रो एउटा गोल जुन एचिभ गर्नको लागि हामीले हाम्रो तहबाट कति इमान्दारीका साथ आफ्नो क्षमता अनुसार, आफूमा भएको सिप अनुसार र सबै यो आयामहरूलाई, यो बहुआयामिक आयामहरूलाई जोडेर कति हामी अनुशासित तरिकाले त्योबाट उपलब्धि हासिल गर्ने, 1बाट 2, 2बाट 4, 4बाट 8, 8बाट 16 हुँदै कसरी हामीले प्रगति गरेर चाहिँ हामीले एक कार्यकालमा, दुई कार्यकालमा, तीन कार्यकालमा नेपाललाई विश्वमा पुर्याउने, विश्वमा उभ्याउने, के त्यो सपना तपाईँहरूसँग छैन र? के त्यो सपना हामीसँग छैन र? छ नि त। तर कोहीले पुग्ने त्यहाँ? त्यसो भएको हुनाले पनि अहिले कुनै पनि बजारमा हामीले कम्पिटिसन गर्ने हो भने नेपालले नेपालसँग कम्पिटिसन गरेर विश्व जित्न सकिँदैन। हामीले विश्व जित्नको लागि त विश्वको चाहिँ विकसित देशहरूसँग, विश्वको फुटबलको ठुलो बजार भएको देशहरूसँग हामीले प्रतिस्पर्धा गर्नुपर्ने छ। हो, त्यसका लागि अब एन्फाले यो अहिलेको हाम्रो वर्तमान हाम्रो एन्फाले अब कुनै पनि डी कम्युनिटीको कम्युनिटी यो कोचिङलाई पनि एउटा अन्तर्राष्ट्रिय मापदण्डको रूपमा यसलाई विकसित गर्ने भनिसकेपछि तपाईँहरू पनि अब मात्र डी भनेर मैले सुरुवात हो, मैले यस्तो लिइहालेँ, त्यो होइन। भोलि मौका मिल्यो भने तपाईँले एउटा राष्ट्रिय टिमलाई भोलि कोचिङ गर्न सक्ने त्यो क्षमता, त्यो एक्स्ट्रा अर्डिनरी, त्यो एउटा इच्छा शक्ति तपाईँले बनाउनै पर्छ। हरिजीको प्रगतिले तपाईँ खुसी भएर नेपाली फुटबललाई पुग्दैन, किशोर राईको प्रगतिले एन्फामा खुसी भएर एन्फा पूर्ण हुन सक्दैन। हामी चाहिरहेको छौँ हामीभन्दा दोब्बर दसौँ तपाईँको चाहिँ एउटा स्थानमा, दसौँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अगाडि तपाईँहरूले छलाङ लाउनुपर्छ। त्यो छलाङ लाउनको लागि तपाईँहरूको आजदेखिको एउटा नयाँ नवीन अध्याय प्रारम्भ भएको छ। सबैलाई शुभकामना दिन चाहन्छु, अग्रिम बधाई दिन चाहन्छु। यो कोचिङ कोर्स हिजोको तपाईँको चाहिँ एउटा स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुदको मूल नारा सँगसँगै अहिलेको विश्व बजारलाई सम्बोधन हुने, विश्व बजारमा हामी पनि त्यहाँ चाहिँ एउटा इक्वलनेस भनौँ न, बराबरी उभिने त्यो किसिमको एउटा कोचिङ कोर्सको एउटा चाहिँ सुरुवात, शुभारम्भ मैले अघि भने नि, त्यो गर्नको निमित्त म हाम्रा यहाँ हेड कोचहरू, अरू अन्य सहयोगी कोचहरूलाई विशेष निवेदन गर्न चाहन्छु। यो कोचिङ कोर्समा यहाँ के व्यवस्थापनमा कमी रह्यो, खानामा, बस्नमा, टाइम सेड्युलहरूमा, इक्विपमेन्ट्सको कुराहरूमा तपाईँले भन्नुहोला। त्योबाट कुनै किसिमको हाम्रो प्रशिक्षक साथीहरूले त्यहाँ उहाँलाई यो पुगेन त्यो पुगेन भन्ने बहाना हुनु भएन। त्यो सँगसँगै तपाईँले यहाँ प्रशिक्षण गरिरहँदाखेरि कसैले चाहिँ अल्छी लाग्यो, मेरो के काम पर्यो, मलाई रमाइलो गर्नु मन लाग्यो, त्यो बहानामा कुनै व्यक्तिले तलमाथि गरेको अवस्थामा सिङ्गो यो कोचिङलाई प्रभाव पर्छ भने त्यस्ता कोचिङ कोर्स गर्ने हाम्रा भावी कोचहरूलाई पनि एक्सनसहित तपाईँहरूले चाहिँ यो कोचिङ कोर्सलाई चाहिँ मध्यनजर गरिदिनु हुन पनि म विशेष अनुरोध गर्न चाहन्छु। र यो कोचिङ कोर्सबाट अब के त हामीले 4 दिनको ट्रेनिङ लियौँ, भोलि प्रमाणपत्र आउँछ, त्यसपछि के त भन्ने तपाईँहरूको चाहिँ एउटा सोच होला अथवा के पो हुन्छ कि भनेर चाहिँ काहीँ तपाईँहरूको जिज्ञासा हुनसक्छ, कतै हामीलाई तपाईँहरूको चाहिँ राम्रो प्रश्न हुन सक्दछ। म यति भन्न चाहन्छु, मैले कोशी प्रदेशको अध्यक्षको नाताले, लिडरको नाताले यो कोशी प्रदेशभित्र अब आउने यो 82-83 को हाम्रो बजेटभित्र हामीले चाहिँ प्राविधिक साथीहरूको एउटा स्थायी रोजगारीमुखी र पूर्ण व्यावसायिकरण एउटा नीति तथा कार्यक्रम बनाएर कुनै पनि यो कोशी प्रदेशभित्रमा हुने, चाहे त्यो स्कुल टुर्नामेन्ट, चाहे त्यो कलेज टुर्नामेन्ट, हाम्रा जिल्लाका लिगहरू, विभिन्न टोल कपदेखिको गोल्ड कपहरूका चाहिँ इन्भाइटेसन आमन्त्रित प्रतियोगिताहरूमा कम्तीमा तपाईँहरूलाई लाइसेन्स प्राप्त गरेको कोचलाई मात्र प्रतियोगितामा उनीहरूलाई समावेश गर्ने र त्यतिले मात्र पुग्दैन, त्यो सँगसँगै तपाईँहरूको बिचमा एग्रिमेन्ट, तपाईँले आफ्नो पसिना, आफ्नो सिप तपाईँले दिइसकेपछि तपाईँलाई पनि त्यो किसिमको आम्दानी रकम र व्यावसायिकता त्यो हुनुपर्दछ भनेर हामी त्यस किसिमका कानुन बनाएर प्रतियोगितामा नियमावलीभित्र पारेर हामी सबैलाई एन्फाभित्र हामी जोड्न चाहन्छौँ, ताकि यो तेस्रो चाहिँ ब्याजहरूले तपाईँहरूको सबैको फिफा कनेक्टमा विशेष गरेर कोचिङ साथीहरूको पर्फर्मेन्स हेरेर हामीले उहाँ कसलाई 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 कुनै व्यक्तिवादी, परिवारवादी हिसाबले होइन, तपाईँको क्षमताको हिसाबले, तपाईँको चाहिँ तपाईँको एउटा लगानीको हिसाबले, तपाईँको एउटा चाहिँ भनौँ न एकदमै ठुलो लक्ष्य राखेर फुटबललाई पुरै समर्पण भन्छु नि म त। कि तपाईँहरू यो हुनुहुन्छ, अहिले हामी 60 वर्षमा त यस्तो जोस आउँदैछ भने होइन, तपाईँहरू त यो हुनुहुन्छ भनेपछि तपाईँहरूको यति ठुलो सपना छ, त्यो सपनालाई पुरा गर्नको लागि पनि कम्तीमा हामीले कोचिङ कोर्सको कुरामा यहाँ अघि जोनस मैले खोजिरहेको छु, अघि अलिक केही बोल्नुहुन्छ जस्तो लागिरहेको थियो मलाई हरिजीले कि अब नेपाली फुटबलमा हामीले प्रो लाइसेन्सको पनि सुरु त गऱ्यौँ, तर कति साथीहरूलाई त्यो प्रो लाइसेन्सको कुरामा एकजनाले अहिले गर्ने हाम्रो निर्णय भइरहेको छ एन्फामा। तर हामी भन्न गइरहेको छौँ, कुनै पनि इच्छा राख्ने साथीहरूले म संसारको कुनै पनि हुन्छ नि ड्रिम, कुनै क्लबलाई म कोच गराउँछु, म कोच त्यहाँ भएर चाहिँ म यो टिममा म हेर्छु भन्ने हुन्छ होइन, कुनै चाहिँ देशलाई म गएर चाहिँ म त्यो फुटबलको कोच त्यहाँ म बन्छु भन्ने कुराहरू हुन सक्दछ। अब तपाईँहरू त्यस्तो ट्यालेन्ट तपाईँहरूले आफ्नो लगानी गरेर तपाईँ प्रो लाइसेन्स, ए लाइसेन्स गर्नु चाहनुहुन्छ भने त्यो नियमित हाम्रो वार्षिक कार्यक्रममै त्यो रातो किताब हुन्छ नि पैसा लिनको लागि, सौदे लिनको लागि, त्यस्तै तपाईँहरू लाइसेन्स म गर्छु भन्ने इच्छा शक्ति राख्नुहुन्छ भने त्यो किसिमको नियमित व्यवस्थापन एन्फाले गर्दैछ। यो तपाईँको लागि ठुलो एउटा अवसरको बाटो खुलिरहेको छ। त्यसमा केही साथीहरू जो भयङ्कर ट्यालेन्ट हुनुहुन्छ, त्यो स्थान लिने त्यो उहाँमा भरपुर क्षमता छ, तर उनलाई त्यो लाइसेन्स लिनको लागि निजी खर्च गर्नुपर्ने जुन रकमको कुराहरू छन् त्यो रकम उहाँले इफोर्ड गर्न सक्नुहुन्न भने हामीले एन्फामा एउटा दुईटा तिनवटा समूह अहिले हाम्रो पोजिसन हेरेर, हाम्रो अर्थतन्त्रको पोजिसन हेरेर एउटा दुईटा तिनवटासम्म हामी उहाँहरूलाई एउटा चाहिँ अनुदानको एउटा चाहिँ प्रक्रियाबाट, के अरे आरक्षणको प्रक्रियाबाट पनि त्यस्ता ट्यालेन्ट र भोलि यसले चाहिँ पक्का विश्वलाई नै यसले देखाउँछ है भन्ने लागेका त्यस्ता कोचहरूलाई पनि त्यो अवसर दिनको निमित्त हामी अगाडि बढिरहेका छौँ।
र त्यसो भएको हुनाले पनि समग्र देशको फुटबललाई अब हामीले 10 वर्षमा हामीले भन्ने गरिरहेको छौँ, चाहे त्यो कुनै झापा जिल्लाले होस्, चाहे त्यो प्रदेशले होस्, चाहे त्यो एन्फाले होस्, हाम्रो नारा भनेको जहिले पनि फुटबल जित्ने नारा हुन्छ। के हामीले भनेका छौँ, अब पालो युवा पिँढीको लक्ष्य हाम्रो तयारी विश्वकपको। आज तपाईँलाई म अलिकति अब जानकारी गराउन चाहेँ, मैले थोरै समय लिएँ कि हामीले हाम्रो अहिले 4वटा एकाडेमी हामी सञ्चालन गरिरहेको छौँ देशमा। 3टा एकाडेमी तपाईँलाई थाहा छँदैछ, हाम्रो यो पाँचौँ ब्याच चलिरहेछ यहाँ अहिले, चौथो ब्याचमा तपाईँको बुटवलमा चलिरहेको छ। र पहिलो हामीले च्यासलमा भइरहेको एकाडेमीलाई पनि बाहिर लग्यौँ, किनभने त्यो हेडक्वार्टर छँदैछ। अब अलिकति तराई मधेस प्रदेश र बागमती प्रदेशलाई जोड्नको निमित्त अहिले हेडक्वार्टर चलिरहेको छ। अर्को हामीले फुटबलको अहिले नयाँ एउटा त्यो दुनियाँ फुटबलको लागि एउटा ठुलो महिला फुटबलको लागि जुन रौतहट जिल्लाले यति छोटो समयमा यति ठुलो योगदान गरिरहेको छ, राष्ट्रिय टिमको लागि यति राम्रो राम्रो खेलाडीहरू उत्पादन गरेर दिइरहेको छ, त्यो ठाउँमा हाम्रो अहिले महिला एकाडेमी सञ्चालन भइरहेको छ। त्यो एकाडेमीमा खेल्ने, हाम्रो 3टा एकाडेमीमा खेल्ने लगभग लगभग हामीसँग 90 जना खेलाडी, जो खेलाडीहरू अबको 10 वर्षमा यो एसियामा 8वटा टिममा हामी चाहिँ क्वार्टर फाइनलसम्म हामी पुग्न सक्यौँ भने हामी वर्ल्ड कप खेल्ने रहेछौँ, होइन त? हामीले फस्नु पर्दैन। हामीले एसियामा 8औं स्थानमा आउँदाखेरि पनि हामी विश्वकपमा उभिने रहेछौँ, त्यहाँ पुग्ने रहेछौँ, त्यहाँ प्रतिस्पर्धा गर्ने रहेछौँ। त्यतिखेर ब्राजिलसँग खेलौँला, त्यतिखेर अर्जेन्टिनासँग खेलौँला, होइन? तर अब त्यो सपना त्यो खेलाडीले पनि देख्नुपर्छ, त्यो सपना कोचिङ साथीले पनि देख्नुपर्दछ र त्यो सपना देखाउने काम हामी एन्फा हो। र यही चाहिँ सपना देखाउँदै सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा विशेष गरेर आजका प्रमुख अतिथिज्यूले आफ्नो अमूल्य समय उहाँको कार्यक्रम अर्को कार्यक्रमलाई पनि उहाँले छुट्याएर हामीलाई जुन चाहिँ यो समय प्रदान गर्नुभयो र विशेष गरेर फुटबल केही उहाँ एउटा हस्ती भएको नाताले पनि अब आउने दिनहरूमा अघि उहाँले कमेन्ट गर्नु भएन, तर हामी त माग्छौँ उहाँलाई, किनभने उहाँ सरकारमा हुनुहुन्छ नि त अहिले। अब यो एकाडेमी सरी यो हाम्रो कोशी प्रदेश फुटबल सङ्घको विभिन्न यो प्रशिक्षण कार्यक्रमहरू, जस्तै अहिले हामीले लगभग लगभग कोचिङ कोर्सको मात्र कुराहरू होइन, रेफ्री उत्पादनदेखि लिएर म्याच कमिसन उत्पादनदेखि लिएर फिजियोदेखि लिएर मिडिया पर्सनदेखि लिएर यसका अनेकौँ पार्टहरू छन्। त्यो साना साना र महत्त्वपूर्ण चाहिँ त्यो पार्टहरूलाई जोडेर चाहिँ नि अनि एउटा उड्ने हेलिकप्टर जस्तो क्या, होइन, त्यसलाई त्यसरी नै हामीले चाहिँ नेपाली फुटबललाई चाहिँ अगाडि बढाउने जुन काम गरिरहेको छौँ, त्यसका लागि आजका प्रमुख अतिथिज्यूले हामीलाई सम्बोधन गर्नुहुनेछ, हामीसँग जहिले पनि सहकार्य गर्नुहुनेछ। त्यस्तै चाहिँ हाम्रो जहिले पनि हामीले मागेको बेलामा, हामीले भनेको बेलामा पनि हामीलाई कोचिङ कोचको एउटा चाहिँ समय यो कार्यक्रम गर्नको लागि विशेष गरेर सन्दीप सिंहज्यूलाई, हरि खड्काज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र चाहिँ यो कार्यक्रम गर्नुपर्दछ र यो कार्यक्रम गरौँ भनेर चाहिँ मलाई चाहिँ त्यो चाहिँ एउटा फलामे बल प्रदान गर्ने हाम्रा कोशी एन्फाका उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सहायक महासचिवज्यूहरू, कोषाध्यक्षज्यूहरू, सम्पूर्ण पदाधिकारी साथीहरू, होइन, सुनसरी एन्फा त सधैँभरि उहाँ चाहिँ अहिले सुनसरी एन्फा त अब कोशी प्रदेश एन्फा जस्तै नै उहाँ हुनुहुन्छ, होइन। र चाहिँ सम्पूर्ण चाहिँ हाम्रा चाहिँ पत्रकार साथीहरू, हर्ष सुब्बा दाईहरू जहिले पनि हाम्रो फुटबल कार्यक्रममा आइराख्नु भएको छ, जहिले पनि हामीलाई चाहिँ तपाईँको चाहिँ हाम्रो गतिविधिलाई देशभरि र फुटबलको माझमा पुर्याइराख्नु भएको छ। र तपाईँ सबैलाई एकमुष्ट धेरै धेरै यो हाम्रो चाहिँ कोशी प्रदेश फुटबल सङ्घको तर्फबाट आभार व्यक्त गर्दै फेरि पनि अरू कार्यक्रममा तपाईँहरूसँग जोडिने प्रतिबद्धताका साथ यो कार्यक्रम अति नै भव्य र सभ्य रूपमा सुसम्पन्न हुनेछ भन्ने विश्वासका साथ कार्यक्रमलाई म यो पहिलो चाहिँ उद्घाटन कार्यक्रमलाई यही नै समापन भएको घोषणा गर्न चाहन्छु। हवस् त, जय नेपाली फुटबल, जय कोशी।
आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यूबाट आज अखिल नेपाल फुटबल सङ्घका टेक्निकल डाइरेक्टर हरि खड्काज्यूलाई बल हस्तान्तरण गर्ने र साथै एन्फाका मानर्थ उपाध्यक्ष तथा कोशी प्रदेश फुटबल सङ्घका अध्यक्ष श्री किशोर राईज्यूबाट हाम्रा इन्स्ट्रक्टर सञ्जय सिंहज्यूलाई बल हस्तान्तरण गरेर यो आजको यो कार्यक्रम उद्घाटन गरिदिनु हुन।
यता फर्काउँ।
हस्, thank you.